हेलो हाई सेवा सिमुना दर्शक नमस्ते, फेरि पनि म मेरो च्यानलमा आइसकेँ। आज पनि तपाईँहरूलाई स्पेसल भिडियो लिएर, विशेष त पोर्चुगल आउनु चाहनेहरूको लागि यो भिडियो, पोर्चुगल कहिले खुल्छ भन्ने विषयमा म तपाईँलाई फुल जानकारी दिनेछु। त्योभन्दा अगाडि चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब कन्टेन्टतिर जाउँ। धेरैको जिज्ञासा, सबैभन्दा सजिलो, सस्तो र भरपर्दो र कार्डमा पनि एकदमै राम्रो क्वालिटी भएको पोर्चुगल थियो। त्यही भएर धेरै मान्छेहरूको आँखा रह्यो पोर्चुगल र धेरै मान्छे छिरे पनि, गल्फबाट छिरेन कि, साइप्रसबाट छिरेन कि, है इजरायलबाट छिरेन कि, सेन्जेन कन्ट्रीबाट त छिर्यो छिर्यो, अनसेन्जेन कन्ट्रीबाट त्यत्तिकै छिर्यो, नामै नसुनेको ठाउँबाट पनि हाम्रो नेपालीहरू आइपुगेको छ, पोर्चुगलमा आइपुगेको थियो है। र अहिले पनि फाटाफुट्टा आइरहेको छ। उहाँहरूले मलाई क्वेसन गर्नुहुन्छ कार्ड हाम्रो बन्छ कि बन्दैन भन्ने विषयमा, यो म अहिले पछि आउँछु। पोर्चुगल अब खुल्छ कि खुल्दैन भन्ने विषयमा म तपाईँलाई सर्टकटमा दिन्छु है त। यति बेलाको माहौललाई हेर्दाखेरि नेपाली मात्रै 50,000 भन्दा ज्यादा छ भनेर डेटामा देखिन्छ। गुगलमा हान्दाखेरि 50,000 चान्चुन देखाउँछ है, त्योभन्दा बेसी पनि हुनसक्छ। अरू कन्ट्रीको पनि कति छ कति, इन्डियाको त्यतिकै छ, ब्राजिलको त्यतिकै छ, ब्राजिलको त 5-6 लाखै छ यहाँ मान्छे है, किनकि उनीहरूको भाषा पनि एउटै भएको हुनाले गर्दाखेरि काम गर्नु उनीहरूलाई इजी हुने है र सबै कुरा प्रष्ट हुने भएको हुनाले गर्दाखेरि ब्राजिलको मान्छे यहाँ धेरै आयो। ब्राजिल पनि करप्सन भएकै ठाउँ हो, त्यही भएर पोर्चुगल आएर कार्ड बनायो भने यहाँ बस्ने पनि गर्छ, पासपोर्ट लिएर बस्ने पनि गर्छ, यहीँ नै फ्यामिली बनाउँछ, यहीँ नै हुर्काउँछ। अनि त्यस्तै हाम्रो नेपालीहरू पनि त्यही एउटा नेपालको करप्सन, भ्रष्टाचार है, ज्या जति जहाँ पनि मान्छे लाउनु पर्ने भएको कन्डिसनले गर्दाखेरि मान्छेलाई समानान्तर नभइसकेपछि मान्छेहरू अलिकता केही राम्रो हुन्छ कि भविष्यमा भनेर विदेशी गाउँ पोर्चुगल आएका हौँ है। त्यो भएको हुनाले गर्दाखेरि पोर्चुगल धेरै मान्छेहरू आयो। यो जब कोरोनाको टाइम थियो 18 र 20 को बिचमा चाहिँ म्याक्सिमम् मान्छेहरू फ्री आयो कि, जताबाट पनि आउने जताबाट आउने पोर्चुगल कन्ट्रोल हुनु सकेन, जताबाट पनि बोर्डरहरू फ्री भइदियो, टाइट भइदिएन। त्यो भएको हुनाले गर्दाखेरि चान्स पाएर म्याक्सिमम् मान्छेहरू पोर्चुगल छिर्यो। त्यति बेला धेरै मान्छेहरू भएको हुनाले गर्दाखेरि मान्छेहरू एउटा कोठामा 10-12 जना खाँदिएको छ है, 10-15 जना खाँदिएको छ। त्यो कन्डिसनलाई हेर्दाखेरि यति बेला त्यो कन्डिसनलाई चाहिँ उल्टाएको छ यहाँको सरकारले। अनि मान्छे ज्यादा भयो, कन्ट्रोल गर्नु सकेन। अनि अब बोर्डर पनि क्रस गर्ने है। अहिले EES प्रणाली, इन्ट्री एक्जिट सिस्टम पनि लागू भइसक्यो 12 तारिकबाट। यो पहिलाको अब तपाईँको ट्रेडिसनल परम्पराको छाप हान्ने गयो, अहिले चाहिँ स्क्यानिङ र औँठा छाप गरेपछि है सक्यो। तपाईँको कहिले इन्ट्री हुनुभएको, कति बस्नुपर्ने, त्यो सबै कुरा तपाईँलाई त्यहाँ सबै कम्प्युटर डेटामा बसेको हुन्छ। तपाईँ ढाँट्नु छल्नु पाउनुहुन्न, म धेरै बसेँ यो कारणले बसेँ त्यो कारणले बसेँ भन्ने होइन, फाइन पर्नुहुन्छ या तपाईँ कुन तरिकाले डिपोर्ट हुनुहुन्छ त्यो फाल्टो ठाउँमा छ। पोर्चुगल चाहिँ अब जहाँसम्म लाग्छ मलाई खुल्दैन। जति यहाँ जति फ्यामिलीहरू छ, यहाँ जो जो आएको छ उनीहरूलाई कार्ड दिन सकेको छैन, आइसकेकोहरूलाई पनि कन्ट्रोल गर्नु सकेको छैन, कसैले फटाइ गरिदिइरहेको छ, कसैले क्रिमिनल गरिदिइरहेको छ, कसैले मान्छे काटिरहेको छ, कसैले गोली हानिरहेको छ। त्यो भएको हुनाले गर्दाखेरि अहिले अब पोर्चुगल खुल्दैन है, अहिले होइन अब खुल्दैन जस्तो छ। किनकि जति भएको मान्छेलाई नि घुमाउने, यहाँ बेसी भएको मान्छेहरूलाई पनि कसरी चाहिँ उनीहरूलाई आउट गराउँ, कसरी चाहिँ हटाउँ भनेर यो उनीहरूले रणनीति खोजिरहेको छ। सेगाको त एजेन्डा त्यही हो, इमिग्रान्टको विपक्षमा उठ्ने, इमिग्रान्टलाई कन्ट्रोल गर्ने एउटा उसको त एजेन्डा नै हो। त्यो सेगा पनि यति बेला सरकारमा भएको हुनाले गर्दाखेरि झन् सरकारले त कुरा सुन्नै पर्यो उतापट्टि, त्यो भएर एकदम टाइट छ। अब पोर्चुगल खुल्दैन, म त भन्दै तपाईँहरूलाई मेरो यहाँको कन्डिसन देखेको अनुसार। अनि यति बेला तपाईँको यो अब यो बिचमा पोर्चुगलमा जो जो हुनुहुन्छ र पोर्चुगल आउँदै हुनुहुन्छ भने तपाईँहरू कुनै घरमा बस्नु जानुहुन्छ भने यो चाहिँ रियालिटी है, अहिले देखेको कन्डिसनलाई हेरेर मैले भन्दैछु, सबै साथीहरूले चित्त नदुखाउनु होला। जो जसले घर लिनु भएको छ र जो जसकोमा कोठा खाली छ तपाईँहरूले कोठा बस्नु जाने र घरधनीले चाहिँ सन्धि गर्नुहोला। कार्ड बनाइदिन सक्छु र केही डकुमेन्टहरू चाहिएको बेला मेरो थ्रुबाट दिने चिजहरू मैले सबै दिन सक्छु भन्छ भने मात्रै तपाईँहरू कोठा बस्ने साथीहरू जानुहोला है। अहिले तपाईँको नाममा घर हुनुपर्ने या तपाईँको जुन घरमा तपाईँ बसिरहनु भएको छ त्यो घरको साउको एलेन्जमेन्तो भन्छ, त्यो फर्म फिलअप गरेर घरबेटीको कार्डको चाहिने सबै डिटेल्स भरेर यो मान्छे चाहिँ मेरो घरमा बस्दैछ भनेर एउटा प्रुफ बनाएर लोयरकोमा छाप हानेर सिग्नेचर गर्दै गयो, त्यो पेपरमा सिग्नेचर गर्दै गरेको पनि भिडियो हुनुपर्ने लोयरकोमा ट्रान्सलेट गर्नु जाँदाखेरि त्यस्तो टाइटहरू भइरहेको छ। यस्तो कन्डिसन भएको हुनाले गर्दाखेरि घरबेटी र कोठा बस्नु जानेहरूले चाहिँ सन्धि गर्नु, अब बनाउन सक्दिनँ है, मेरोमा मान्छे बेसी भइसकेको छ भन्छ भने तपाईँहरू त्यहाँ नजान्दा हुन्छ, तपाईँलाई एकदमै समस्या पर्छ पछि कार्ड बनाउने विषयमा। त्यही भएर अब चाहिँ कार्ड बनाउनुको लागि कोठा धनी र कोठा बस्नु जाने दुईजना बिच सन्धि क्लियर गर्नुहोस् अनि मात्रै जानुहोस्। बाँकी तपाईँलाई अरू ठाउँ जानुहोस्, अरू ठाउँमा कोठा त्यस्तो दिनु सक्छ, कार्ड बनाइदिनु सक्छ, तपाईँलाई चाहिएको डकुमेन्टहरू उपलब्ध गराउन सक्छ भने तपाईँहरू जानुहोला। यस्तो कन्डिसन छ पोर्चुगलमा। जो चाहिँ नेपालबाट हेर्दै हुनुहुन्छ या नेपालदेखि बाहिर मलाई फलो गर्नुभएको छ, मलाई सब्सक्राइब गर्नुभएको छ, मलाई हेर्दै हुनुहुन्छ भने यस्तै विशेष ताजा घटनाहरू लिएर म आउने गर्छु र वास्तविक जे छ त्यही चाहिँ म सत्य तथ्य लिएर आउने गरेको हुनाले गर्दाखेरि मलाई धेरै माया गर्नुभएको छ। टिकटकमा, युट्युबमा है, फेसबुकमा धेरैले माया गर्नुहुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ सेयर गरिदिनु होला भन्दै पोर्चुगल अहिले तत्काल खुल्दैन, बाँकी कसरी आउने भनेको तपाईँहरूलाई मैले सिकाइदिएको थिएँ। Job search visa, job seeker visa, IPLF something त्यो भिजातिर एप्लाई गरेर तपाईँले आफैले एप्लाई गर्ने कोसिस गर्नुहोस्। भिजा लाग्यो भने लाग्यो, लागेन भने तपाईँको धेरै खर्च पनि हुँदैन। पोर्चुगल मात्रै होइन, राम्रो स्किल सिकेर अरू कन्ट्री पनि जान सक्नुहुन्छ है। यति भन्दै भिडियो लामो गयो, अहिले छुटेँ। फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है त। Bye bye.